लागि चाहिँ सबै अब संवादमा आउनु पर्यो, स्टेक होल्डरहरू सबै संवादमा आउनु पर्यो। सरकारले चाहिँ संवादमा सहजीकरण गर्छ, राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादकै लागि आह्वान गरिरहेछौँ र यो स्थितिमा खास गरेर स्टेक होल्डर कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्नु भएन। निर्वाचन गर्ने हो, फ्रेस म्यान्डेट लिएर फेरि अब जसलाई पनि आउनलाई त्यो अधिकार छ, राजनीतिक अधिकार सुनिश्चित गर्नलाई नै यो सरकार बन्या हो नि त, फ्री र फेयर इलेक्सनको लागि बन्या हो भनेपछि यसमा सहयोग गर्नु पर्यो। कोही कोही एलिमेन्टले चाहिँ अलि भड्काउन खोज्या देखिन्छ, अब त्यो एलिमेन्टहरूलाई सब सम्झाइ बुझाइ नै गर्ने हो। अब त्यो एलिमेन्टहरूले अब भड्काउनै खोज्या हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्छ र निर्वाचन चाहिँ जसरी पनि गराउँछ, तोकेकै मितिमा गराउँछ सरकारले।
जस्तै प्रहरीको हात हतियार खोसिएको छ, प्रहरी कार्यालयहरू जलिएको छ, प्रहरीको मनोबल पनि गिरिएको छ हैन। प्रहरीको मनोबल उच्च राख्न, त्यसपछि यो खोसेका हात हतियारहरू समयमै नियन्त्रणमा लिन, भागेका कैदीहरूलाई समयमै नियन्त्रणमा लिन गृह मन्त्रालयको कदम अबको कस्तो हुन्छ?
र यो चाहिँ के छ भने प्रहरीको मनोबल गिरेको किन हो भने बढी चाहिँ हस्तक्षेप हुन्थ्यो। प्रहरी आफैमा परीक्षा दिएर आउनु भएको, कठिन परीक्षा दिएर आउनु भएको छ, कठिन तालिम गर्नु भएको छ, यत्रो चाहिँ सेवा गर्नु भएको छ, यति कठिन परिस्थितिमा थोरै स्रोत साधन थोरै सुविधामा यत्रो परिश्रम गर्नु भएको छ। तर यो बीचमा उहाँहरूलाई दुरुपयोग गरियो, बढी हस्तक्षेप गरियो, दुरुपयोग गरियो। उहाँहरूको मनोबल गिरेको, उहाँहरूको मोराल गिरेको त उहाँहरूलाई हस्तक्षेप गरेर हो नि त, उहाँहरूलाई दुरुपयोग गरेर हो नि त, त्यहाँभित्र पक्षपात गरेर हो नि त। अनि उहाँहरूलाई अहिले हेर्नुहोस् न, अब सुरक्षाकर्मी लगेर उहाँहरूलाई कसरी दुरुपयोग गरिरहेको रहेछ, पूर्व पदाधिकारीहरूले कति दुरुपयोग गर्नुभएको रहेछ, त्यसको आँकडा हेरिसक्नुभयो यहाँहरूले, होइन? त्यसरी लान पाइँदैन थियो नि। वर्दीको इज्जत त राखिदिनु पर्यो नि, वर्दीको इज्जत चाहिँ राख्ने काम गरिरहेछ सरकारले। अब एउटा प्रहरीको सिपाही हुँ भन्दा पनि धेरै गौरव गर्नुपर्छ। गाउँठाउँमा हाम्रो जहाँ हाम्रो आधार क्षेत्र हो, इलाका हो, जहाँबाट हामी जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, आयौँ, त्यो ठाउँमा अहिले पनि प्रहरीको कत्रो इज्जत छ, वर्दीधारीको कत्रो इज्जत छ। त्यो इज्जत चाहिँ खास गरेर राजनीतिक कर्मीहरूले लुटेका थिए विगतमा, त्यो इज्जत हामीले फर्काइदिँदैछौँ। मनोबल अहिले त्यस कारणले पनि बढिया छ। अब उहाँहरू प्रोफेसनल हो, पेसागत हो, पेसागत हुँदा बित्तिकै सुविधा भन्ने कुरा दोस्रो कुरा हो। पहिलो कुरा उहाँहरूले म पेसागत हुँ, म स्वाभिमानी हुँ, म देशको लागि राष्ट्रको लागि काम गरेको छु, समग्र जनताको हितमा काम गरेको छु, आगामी पुस्ताको लागि काम गरेको छु, म कोही नेता विशेषको, कोही पार्टी विशेषको होइन भन्ने जब उहाँहरू भित्रबाट अहिले त्यो भावना जागेर आएको छ, उहाँहरूको मोराल अहिले हाई छ एकदम। उहाँहरू जे जस्तो असुविधामा भए पनि त्यो असुविधालाई हामीले अहिले चाहिँ कम गर्दै लगेका छौँ। धेरैवटा पुलिस पोस्टहरू फेरि रिभाइभ भइसकेको छ, उहाँहरूका इक्विपमेन्टहरू हामीले प्रदान गर्दैछौँ, भेहिकलहरूको अभाव छ त्यो प्रदान गर्दैछौँ, हतियार लुटेका थिए त्यो अब रिकभर गर्दैछौँ, अब थुनुवाहरू कैदीहरू बाहिर भागेका थिए तिनीहरूलाई हामीले ल्याउँदैछौँ। भनेपछि अब कानुनी राज्यको जुन मान्यता छ, यो मान्यतामा काम त फेरि प्रहरीकै हो नि, पुलिसिङको काम छ नि। पुलिसिङ नै भएन भनेदेखि अब समाज राष्ट्र सबै असुरक्षित हुन्छ। त्यसकारणले उहाँहरू त सबभन्दा फोर फ्रन्टमा बसेर काम गर्ने हो, उहाँहरूको मनोबल उच्च हुनुपर्छ। त्यो मनोबल उच्च बनाउनलाई भावनात्मकदेखि लिएर भौतिक रूपमा सबै हिसाबले सरकारले मद्दत गरिरहेछ। त्यो कुरा चाहिँ स्वयं प्रहरीको नेतृत्वलाई सोध्नु होला, उहाँहरूले के महसुस गर्नु भएको छ।
यो जस्तो के अरे यो के भक्तपुरको जिल्ला प्रशासन कार्यालय चाहिँ निरीक्षण गर्नुभएको छ, यो शान्ति सुरक्षाको विषय समग्र के कस्तो यहाँ चाहिँ पाउनुभयो, कस्तो
हस् हस्, के पाउनुभयो भक्तपुरको?
यो चाहिँ तुलनात्मक रूपमा देशभरिमै अलि शान्तिपूर्ण जिल्ला हो भन्ने कुरा ब्रिफिङ गर्नुभएको छ प्रमुख जिल्ला अधिकारीज्यूले, त्यो बोध भयो।
केही निरीक्षण पनि भयो होला?
यहाँ कतिपय एकदमै सकारात्मक असल अभ्यासहरू भएका रहेछन्। खास गरेर यहाँ जुन पार्टी छ, पार्टीको आफ्नो उपस्थिति छ, त्यो पार्टीले गरेको राम्रो कामलाई सबैले सराहना गर्नुपर्छ, देशभरि रिप्लिकेट गर्नुपर्छ, यस्तै कुराहरू यस्ता उदाहरणहरूलाई दोहोऱ्याउनुपर्छ। जुन पार्टीले एउटा अनुशासित ढङ्गले काम गरेका छ, शान्ति सुरक्षामा पनि त्यसले धेरै मद्दत पुगेको छ भन्ने कुरा छ, समस्या नै आउन नदिने कुराहरू छ यहाँ, होइन? त्यो ढङ्गले सबैले सोच्नु पर्यो। यो जिल्ला एउटा आकर्षण, बसाइको लागि, वासस्थानको लागि आकर्षण बन्दैछ, भिआइपीहरू यता आएर बसिरहनु भएको छ अहिले। यहाँ तुलनात्मक रूपले शान्ति छ भनेपछि अब यहाँ सम्पदा क्षेत्र हो, सम्पदाहरूको कस्तो राम्रो जगेर्ना भएको छ। यो त अब संसारलाई एउटा उदाहरणको रूपमा बनिरहेछ यो भक्तपुर जिल्ला। अब यस्तो जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारी, यहाँको चाहिँ सुरक्षा अङ्गको प्रमुखको रूपमा काम गर्न पाउनु भएको छ, उहाँहरूले पनि आफूलाई एउटा गौरवान्वित महसुस गर्नुभएको छ। त्यसकारणले यसमा कसैले यो शान्ति भड्काउने, यो सद्भाव भड्काउने र सिङ्गो चाहिँ देशको राजनीति चाहिँ भड्काउने, धमिल्याउने गरी फेरि त्यसैको चाहिँ एपिसेन्टर यहाँ नबनोस्। केही चाहिँ एलिमेन्ट्सहरू त्यहाँ देखिया छन्, होइन, जो अपदस्थ भएको थिए, जसको कुकर्मले गर्दाखेरि यो यत्रो विद्रोह भयो, तिनीहरू यो ठाउँबाट कराउने होइन, तिनीहरू यहाँबाट डुक्रिने होइन। यो शान्तिपूर्ण जिल्ला हो। यो शान्तिपूर्ण जिल्लामा त्यस्ता खालका विगतमा कुकर्म गरेर विस्थापित भएका, अपदस्थ भएका तत्त्वहरूले यहाँबाट हाँक नदिए हुन्छ। त्यो कुरा चाहिँ सरकारले त्यो कुराको सुनिश्चित गर्छ। यो जिल्लाको आफ्नो जे चाहिँ मौलिक पहिचान हो, शान्तिपूर्ण रूपमा बाँचेको जिल्ला हो यो, र देशभरि शान्तिको चाहिँ यसले सन्देश दिने जिल्ला हो। यहाँबाट कोही पनि नडुक्रिए हुन्छ। यहाँबाट देशको राजनीति धमिलाउने कुनै पनि किसिमको हरकत नगरे हुन्छ। त्यो चाहिँ नहोस् भनेर मैले सन्देश।